हामीले राहत वितरण गर्दैछौँ र त्यतिखेर
चामल ए त्यो चामल त धारो लाग्यो। यो त अब अलिअलि के भन्ने पानी परेको यस्तो छ हाम्रो लाइभमा। नमस्ते, म गोकर्ण नाथ, तपाईँहरूमा आज यो फेसबुक लाइभमा आएको छु र यहाँ अब अलिकति यो राहतको लागि जुन मिशन नेपाल हाम्रो ओमानका उपसंयोजक काशी जेट्लीज्यू र हाम्रो साइप्रसबाट हुनुहुन्थ्यो हाम्रो साइप्रसको आयुश्मा गुरुङज्यू र अर्को हाम्रो कतार र कुवेतबाट, कतारबाट एलबी विश्वकर्माज्यू र अनि अर्को हाम्रो कुवेतबाट अस्मिता हम्रमजीले जुन राहत पठाउनु भएको थियो र त्यसको लागि जुन अब यो पानी परिराखेको छ, हामी अहिले यो टिममा छौँ सबैजना। हाम्रो यहाँ अहिले मिशन नेपाल कञ्चनपुरका अध्यक्ष राजेन्द्र ताम्राकारजी हुनुहुन्छ र अर्को हामीसँगै मिशन नेपाल कञ्चनपुरकै वरिष्ठ सल्लाहकार हाम्रो सुरेश नाथजी हुनुहुन्छ र हाम्रो केन्द्रीय सदस्य विश्वजी काफ्लेजी हुनुहुन्छ र त्यसै गरी हाम्रो कञ्चनपुरकै मिशन नेपाल कञ्चनपुरकै सचिव हाम्रो प्रतिभा खड्काजी पनि हुनुहुन्छ। र हामीले यो अब यो बस्तीमा, यो दरको बस्तीमा यो लकडाउनको कारणले यो जुन गरिब दुखी जुन भन्नुहुन्छ यिनीहरूले अब यो लकडाउनमा एकदमै विपन्न परिवारहरूले यहाँ एकदमै गाह्रो थियो, त्यो हामीले राहतहरू केही सहयोग गऱ्यौँ र यो उहाँहरूले पठाउनु भएका जति पनि हाम्रो काशीजी, आयुष्माजी र हाम्रो एलबीजी अनि हाम्रो अस्मिताजी विभिन्न व्यक्तित्वहरूले प्रवासमा बसेर पनि घरवासमा लकडाउनले समस्या आइरहेको बेला उहाँहरूले पठाउनु भएको केही सहयोगले हामीले यो अब आज यो एकदमै बिहानैदेखि हिजो रातिदेखि नै पानी परिरहेको थियो र पानी परिराखेको बेला पनि अब यहाँ एकदमै समस्या हुनाले हामी यहाँ आएर अब राहत वितरण भनेर अब यो गरिदिइराखेका छौँ होइन।
विभिन्न यहाँ व्यक्तिहरू अब यहाँ हामीले लकडाउनको समय नबितेको
ठिकै छ, यति छ, जे जति छ हामीले यो राहत तपाईँहरूमा चाहिँ यो जति भए पनि अब सबैजनालाई अब मिलाएर यो कसरी हुन्छ दिनुपर्छ भन्ने छ हाम्रो होइन।
मात्रै पाएका छौँ र
र
यहाँ हामीले आज 15वटा परिवारलाई राहत वितरण गर्दैछौँ।
पानी परेको अवस्था हो, एकदमै गाउँमा समस्या छ होइन।
यसको लागि सहयोग गरिदिनु होला, गरिदिनु भएकोमा हाम्रो ओमानका उपसंयोजक काशी जेट्ली सर र हाम्रो कतारका संयोजक एलबी विश्वकर्माजी अनि हाम्रो साइप्रसका संयोजक आयुष्मा गुरुङजी र हाम्रो कुवेतका संयोजक अस्मिता हेमराजीलाई विशेष नमन दिन चाहे र यहाँ चाहिँ हामीले एकदमै डिस्टेन्स बनाएर सबैजना यस्तो लाइन खै ल ल ल त्यो खोल्नु र यसो गरौँ न, सबैजना भनेकै जस्तै 7जना यहाँ त्यसमा उभियौँ न, 7जना को कोलाई खबर गरेको को कोलाई
राहतहरू ल्याएको छौँ कतिजना परिवार हो। अब सोसियल डिस्टेन्स त अब यो घरकै परिवार हो, यो गाउँमै हो, अर्को वडाको मान्छे त त्यस्तो आउँदैन होइन। त्यो दिँदैन को को हो त्यो गर्नुको खबर गरे अब तपाईँको यसो दिँदैन गरौँ।
ल ल ल
अब कसरी अब यसो दिदी को को 15 यति 15जना यहाँ कतिजना आइराख्नु भएको छ?
कतिजना भयो?
15 जना हो। हामीले यहाँ
यो पानी परिरहेको छ, एकदमै समस्या छ, पानी परिराखेको छ।
यहाँ यतिखेर कृष्णपुरीमा एकदम कञ्चनपुरको कृष्णपुरीमा
खबर गरेका 15 जना आइदिनुहोस् होइन, सबै यहाँ आउनुहोस् न त,
पानी पर
परिरहेको छ र यहाँ हामीले जो गरिब
पालै पालो यता आउनुहोस् न त। ल
कसरी को को हो?
हुनुहुन्छ, जो ज्यादा जानुभएको छ उहाँहरूलाई म त हामीले दिइरहेको छौँ राहतहरू। र फेरि पनि तपाईँहरूको पुनः आशा छ, तपाईँहरूले पनि साथ र सपोर्ट गर्नुहुन्छ भन्ने म आशा गर्दछु।
यसरी राख्ने होइन, मैले भन्न खोजेको जस्तो कि त्यहाँबाट सामान निकाल्नुहोस्, आलु नमक नुन यसरी राखिदिने, लिने कि यहीँबाट सजिलो पनि हुन्छ है।
यतिखेरको बसाइमा म कञ्चनपुरको कृष्णपुरीमा छु।
ल त्यसो भए अलि डिस्टेन्स बनाउनु, अलि दूरी बनाऊ।
हो, त्यस्तै लाइनै राम्रो छ।
15 जना है यहाँ खबर गरेको मात्रै सबै आइदिनुहोस् होइन, अन्यजनाको लागि फेरि पछिल्लो समयमा हामी आफू राम्रो राहत गरौँला।
हो हो हो, यता ठिकै छ, मास्कहरू त छैन होइन।
अहिले चाहिँ सबैलाई हामीले खबर गरेका छौँ, हामीले एकदमै
यस्तै अब एकजना गरेर त्यो अब दिउँ न।
परिवारको एकजना गर्नुहोस् होइन, तिनटै परिवारको तिनजना यहाँ।
हो, यस्तै गरौँ।
ल
एकजना
दिने। ल हामीले एकजना होइन, नुन तेल दाल
20 आइदिनु न।
हामीले गरेका छौँ।
ल ल सर, अब के गर्ने, अब यस्तै छ लकडाउन होइन, अब केही दिनलाई हुन्छ, अब बाँकी अब ल है, ल ल हस्, ल अर्को जना फटाफट।
फटाफट
ल
ल ल ल ल
ए ल ल आउनु। ल ल ल ल ल सबैजना के गर्ने, अब यस्तै छ लकडाउन छ होइन।
आउनुहोस्।
ल्याउनु आउनु। ल पालो पालो यो कति छ यो होइन?
थोरै भए पनि केही दिनको लागि हजुरहरूलाई एकदम
कसको ल यो भयो, को दुईजना?
दुईजना यिनीहरू, दुईजना
ए अँ हुन्छ त्यो।
त्यो पछि गरे
यो तपाईँहरूको
दुईजनालाई ढाल्दैन।
ल यी आमालाई, आमालाई ल आमा है। ल यो हाम्रो साइप्रसबाट आयुष्माजीले अनि हाम्रो ओमानमा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले दियो।
तपाईँहरू दुइटा हो।
यो साइप्रसमा बस्ने आयुष्मा गुरुङजी हुनुहुन्छ, हाम्रो नेपाली चेली हुन्। र अर्को हाम्रो काशी जेट्ली सर हुनुहुन्छ, काशी जेट्ली सर ओमानमा छन्, हामी नेपाली दाजुभाइ हुन् होइन। र अर्को हाम्रो एलबी विश्वकर्मा भन्ने छन्, यहीँको हुनुहुने कृष्णपुरको, उनले पठाएको। अर्को हाम्रो अस्मिता म्याडम कुवेतमा हुनुहुन्छ, प्रवासमा भएर पनि दुखी गरिब पीडितहरूलाई एकदमै
एकदमै उनीहरूले समय समयमा एकदमै राहत वितरणको कार्य गरिराख्नु भएको छ।
हो। ए एउटा बहिनीको उतै राखिदिनु ल।
अँ
ए ल नुन,
रात ऊ पछाडि बोलाएर
हजुर हजुर एकजना उनीहरू यता छ। ल
एकजना त्यसलाई यहाँ त
ल गजब गजब। ए हाम्रो मिशन नेपाल कञ्चनपुरका अध्यक्ष राजेन्द्र ताम्राकारजी हुनुहुन्छ। यहाँ मिशन नेपाल वरिष्ठ सल्लाहकार हाम्रो सुरेन्द्रजी हुनुहुन्छ होइन। हाम्रो यहाँ सरस्वतीजी पनि आउनुभएको छ, एकदमै खुसीको कुरो, सबैजना यहाँ यसरी एकजुट भएर होइन यसरी यो अब वितरण कार्यक्रम यही हो। अब पानी परेको छ, ठाउँ छैन, अब लकडाउन खुकुलो पारिसक्यो हो, त्यति त अब लकडाउन पनि आफूले आफ्नो केयर सेफ्टी त गर्नै पर्यो। मैले पनि यो एक जोड यो पिपी पाएको छु, यो लगाएर आएँ। ए ल अब को कति हो? ए बहुत भिड भयो है, भिडभाड नगरिदिनु, जसको भइसक्यो ल
अलि भइसकेका मान्छेहरू जाँदा हुन्छ,
ल जसको भइसक्यो ल भिडभाड नगरिदिउँ।
जसको भएको छैन उहाँ आउनुहोस् है।
जाँदा हुन्छ।
मिशन नेपाल कञ्चनपुरको टिम र हाम्रो मिशन नेपाल ओमान काशी जेट्ली र साइप्रसबाट हाम्रो आयुष्माजीले होइन, विभिन्न हाम्रो एलबीजीले, हाम्रो अस्मिता आर्मनजीहरूले यो राहत यो के अब यतिले त अब के हो होइन, अब जे जति अनि एकदमै विपन्न मजदुर गरिब पीडितहरूको लागि होइन उहाँहरूले जुन कार्य गरेको छ उहाँहरूको उच्च सम्मानका लागि सेयर गरिदिनु होला।
ल यता छ
खै राखिदिँदै दालहरू
र आज म धेरै खुसी छु र यतिखेरको बसाइमा सायद कतिजनाले भन्नुभएको छ होला कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, जहाँ दुःख परेको छ,
यो यिन दुईवटा भयो।
भइसक्यो होइन, यो
जहाँ अन्याय परेको छ,
र यहाँ आज हामीले विभिन्न व्यक्तित्वहरूलाई भनौँ, यहाँ एकदमै गरिब दुखी विपन्न परिवारहरूलाई चाहिँ राहत वितरण कार्य गऱ्यौँ र हाम्रो सहयोगी मनका धनीहरू, हाम्रा मित्रहरूलाई एकदमै विशेष विशेष धन्यवाद दिन चाहे मैले। फेरि पनि आगामी दिनहरूमा हाम्रो तर्फबाट हुन सक्ने सहयोगका लागि हामी मिसन नेपालको टिम हरेक कार्यमा चाहिँ अग्रज रहनेछ र हामीले आफ्नो तर्फबाट हुने सहयोग हामी सदैव गरिरहनेछौँ र फेरि पनि हामी यस्तै
प्रतिभा होइन, हाम्रो सरस्वती बहिनी पनि आउनुभएको छ, सुरेश सर के हाम्रो हाम्रा
यहाँ विभिन्न
एडभाइजर सर आउनुभएको छ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ मिशन नेपाल कल्चरल टिमबाट प्रतिभा खड्का, मेरो बसाइ चाहिँ कृष्णपुर नगरपालिका वार्ड नम्बर 6 हो। यहाँ तपाईँहरूलाई एकदमै छाक टार्न गाह्रो विभिन्न परिवारहरूलाई हामीले यहाँ समस्या परेको देखेर हामी यहाँ आएको हो।
एकदमै पानी परिरहेको छ। यो समयमा पनि हामी चाहिँ अब भनौँ राहत वितरणका लागि हामी आइपुग्यौँ यहाँ यस्तो स्थितिमा।
अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा हेर्नु त कति दुःख कष्ट, कसैलाई पनि विदेश गएर काम गर्न रहर हुँदैन, बाध्यता।
यहाँ हाम्रो चाहिँ अब
उहाँहरूले मेहनत गरेर परिश्रम गरेर तपाईँहरूको दुःखलाई एक छाक टार्नको लागि भएर पनि हेर्नु त उति टाढादेखि तपाईँहरूको लागि पैसा आफूले मेहनत गरेर परिश्रम बगाएर पनि तपाईँहरूको लागि थोरै भए पनि केही दिनको लागि भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ। यी सहयोगी मनहरूलाई एकदम नमन छ मेरो व्यक्तिगत तर्फबाट, हाम्रो मिशन नेपाल कल्चरको तर्फबाट। जस्तै ओमानमा रहेका हाम्रो काशी सर, कतारमा रहेका विश्वकर्मा अनि सङ्गीता, विभिन्न सहयोगी मनहरूलाई आगामी दिनहरूमा पनि हजुरहरूका सहयोगी हातहरू अगाडि नै बढ्दै जाउन् भन्न चाहन्छु।
आयुष्माजी, अस्मिताजी अनि हाम्रो काशी जेट्ली सर, एलबी विश्वकर्मा सरलाई विशेष विशेष धन्यवाद दिन चाहे र हामी आगामी दिनहरूमा पनि यस्तै
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि नै हजुरहरूका हात सहयोगी हातहरूको अपेक्षा नै राख्नेछौँ हामी। धन्यवाद सबैलाई, नमस्ते।
फेरि पनि हामी यस्तै कार्यमा उपस्थित हुनेछौँ। हस्, धन्यवाद।
देखाइदियो, यता देखाइदियो, पर ट्र्याक्टरसम्म आऊ है, पर ट्र्याक्टरसम्म आऊ है। ल जाने त हामी, ल आउनु, ल सबैजना आउनु। अब हामी यहाँबाट यति हामीले गरिदिउँ।
नलाने त।
फेरि पनि हामी सहयोग यसरी नै सहयोग गरिरहनेछौँ। समय समयमा एकदमै विपन्न गरिब अति विपन्न परिवारहरूलाई यहाँ हामीले विभिन्न।